दर्शकबिन, कान्छी र सागरको जीवनमा पटक पटक दुःखहरू त योभन्दा पहिले पनि आइरहेकै थिए, तर यतिखेर पनि केही छुटकारा भयो भन्दै खुसी हुँदै सागर र कान्छी भने आफ्नो कान्छो भाइको विवाहमा गाउँ गएका छन्। तसर्थ गाउँमा गएर आफ्नो कान्छो भाइको विवाह गरेर सहर फर्किने भन्दै कान्छी र सागर गाउँ गएका थिए। गाउँमा जाँदा आफ्नो कान्छो भाइले देखेको सपनामा सबै विवाहहरू भाँडिएको कुरो भने यतिखेर सत्य साबित भइसकेको छ। किनभने आफ्नो कान्छो भाइले सपनामा आफ्नो दिदी कान्छीले त्यस्तै कपडा लाएर आएको र सपनामा पहिलेको भुपू गर्लफ्रेन्ड आएर विवाह गरेर बाटोमा बेहुली लिएर आउँदै गर्दा बाटोमै बाटो थुनेर छेकेर सबैजनालाई भाँडभैलो गराएर गोली हानेको दृश्यहरू देख्यो भन्दै सपनामा यस खालको कुराहरू आफ्नो आमा र दिदी कान्छीलाई सुनाएका थिए कान्छो भाइले। तसर्थ यो कुराहरू सबै सपना भनेको सपनै हुन्छन् बाबु, त्यसैले तिमी यो सपनाको कुरालाई सत्यता मानेर डराउने र विभिन्न किसिमका कुराहरू सोच्ने काम चाहिँ कति पनि नगर भनेर आफ्नो आमा र दिदी कान्छीले आफ्नो भाइलाई सम्झाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ यतिखेर भने पुनः सबै तयारी भएर विवाहको लागि सबैजना जनतासँगै कान्छो पनि बेहुली यानि कि कान्छी लिनको लागि बेहुलीको घरमा पुगेका हुन्छन्। बेहुलीको घरमा पुग्दा सारा कामहरू पण्डितले सकाएपछि अन्तिममा सिन्दुर लगाउने बेलामा कान्छाले बेहुलीको सिउँदोमा सिन्दुर लगाउँदै गर्दा एक्कासी बेहुलीको सिउँदोमा एक मुठी सिन्दुरले छरिदिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ त्यस कान्छी भागको समाप्त यानि कि त्यस सिरियल एपिसोडको समाप्त त्यहीँ भएको थियो। हो दर्शकबिन, कान्छाले सपनामा जस्तो देख्यो त्यस्तै भएको छ। यतिखेर कान्छाको विवाह भाँडिसकेको छ भने कान्छी र सागर भने गाउँमा आफ्नो भाइको विवाह सकाएर सहर फर्किने भन्दै गएको कान्छी र सागर आफ्नो भाइको विवाह भाँडिसकेपछि त्यहाँ सबैजना दङ्ग र छक्क परेका छन् भने यता कान्छी र सागर गाउँ गएको बेला सलिनाले भने आफ्नो साउ यानि कि घरबेटीलाई माया जालमा पारेर त्यहाँ बिरामी भएको बेलामा अनेक नाटकहरू गरेर नजिक हुने कोसिस गरिरहेकी छिन्।